दर्शकवृन्द, बुटवलमा पूर्व श्रीमानले आमासहित दुई छोरीको एउटै बेडमा बेवस्स हत्या गरेको खुल्न आएको छ। घटना बिहान 4 बजे भएको प्रहरीको भनाइ छ। डिर्भोर्स भएकी पूर्व श्रीमतीलाई घरमा बोलाएर छोरीसहित हत्या भएको खुल्न आएको हो।
दिदी भनेर ऊ भित्र गयो, म पूजा गर्न मास्तिर आफ्नो काममा गएँ। अनि त्यसपछि त एकछिनपछि प्रहरी आउनुभयो होइन। अनि यो सिल गर्दाखेरि हामीले सोचेनौँ, उसको आचरण यति राम्रो थियो कि अहिले दोकानको लागि सिल गर्दै होला भन्ने भयो। त्यो दुईवटा तिनवटा लास छ भने त हामीले सोच्दा नि सोचेनौँ कि पछि प्रहरी आउनुभयो, धेरै पछि चाहिँ नि यसरी माऱ्यो भने।
को घटना हो। अब पूर्व श्रीमानले आफ्नो डिर्भोर्स भइसकेको श्रीमतीलाई हिजोदेखि उहाँहरू आउनुभएको थियो, पुग्नु भएको थियो श्रीमती र बच्चाहरू, र 4 बजीतिर करिब मार्यो भन्ने कुरा खबर आएपछि 7 बजी हामीलाई खबर भएपछि हामी आएर हेर्दाखेरि
बुटवल उपमहानगरपालिका होराइजन चोक स्थित मिलिजुली पथमा बुधबार एका बिहानै आमासहित दुई छोरीको बेवस्स हत्या भएको हो। प्रहरीका अनुसार आमा 33 वर्षकी दिपा बस्यालसहित छोरीहरू 7 वर्षकी स्नेहा र 4 वर्षकी हिमानीको हत्या भएको छ। हत्याको अनुसन्धानको लागि एकजनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा सुरज कोइराला रहेका छन्। प्रहरीका अनुसार उनी दिपाका पूर्व श्रीमान हुन्। अहिले भने डिर्भोर्स गरेर छुट्टै बसिरहेको खुल्न आएको छ।
यो करिब बिहान 4 बजीतिर यो मैत्री पथ बुटवल 11 को घटना हो। अब पूर्व श्रीमानले आफ्नो डिर्भोर्स भइसकेको श्रीमतीलाई हिजोदेखि उहाँहरू आउनुभएको थियो, पुग्नु भएको थियो श्रीमती र बच्चाहरू, र 4 बजीतिर करिब मार्यो भन्ने कुरा खबर आएपछि 7 बजी हामीलाई खबर भएपछि हामी आएर हेर्दाखेरि यो दुर्घटना भएर रहेछ, हत्या भएर रहेछ।
प्रारम्भिक अनुसन्धान गर्दाखेरि के पाउनुभयो, कस्तो छ घटनाको स्थल?
घटनास्थल अब श्रीमती र दुईवटा बच्चा को धारिलो हतियार प्रयोग गरी, चक्कु प्रयोग गरी र ह्यामर प्रयोग गरी हत्या गरेको देखिन्छ। श्रीमान नियन्त्रणमा छ। अब अरू कुरा त अनुसन्धानको क्रममा खोज्छ।
यो ठेगाना चाहिँ कहाँ रहेछ कि?
यो बुटवल 11 मैत्री पथ, मिलिजुली पथ,
होइन, त्यो त यहाँको बसाइ भयो क्या उहाँको
अनि उनीहरू खास
यहीँ बस्ने हो।
यहीँकै हो।
श्रीमानकै घरमा मृत्यु भयो।
यिनी बच्चाहरू यिनीतिरका हुन् कि विवाह गरेर अर्कोतिरका?
होइन, उहाँको डिर्भोर्स भइसकेपछि उहाँको अर्को श्रीमानपट्टिको बच्चाहरू हुन्।
ए, दुईवटा बच्चा।
उहाँको घर कहाँ रहेछ फेरि?
उहाँको घर अहिले त्यो हामीलाई अलिकति आएको छैन, हामी खोज्दैछौँ।
अझ पत्ता लाग्यो।
सर, जस्तो डिर्भोर्स भइसकेपछि महिला बच्चाहरू सहित आएकी छन् होइन, पक्राउ परेको व्यक्तिले पनि केही भनेका छन् कि केही खुलिया छ कि सर?
हजुर, अहिले त्यो त्यतातिर अनुसन्धान गरेको छैन, हामी घटनास्थल नै अनुसन्धान गर्दैछौँ। उतातिरबाट के आएको नि हामी खबर गर्छौँ।
त्यो घटनास्थलको प्रकृति चाहिँ कस्तो छ? तपाईँहरूले अहिले अनुसन्धान गरिरहनु भएको, हेरिरहनु भएको छ?
त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि त एउटा बेडमै अब उहाँले हत्या गरेको जस्तो देखिन्छ। उहाँको अब अन्य कुरा त उहाँ नियन्त्रणमा हुनुहुन्छ, सोधेपछि थाहा हुन्छ।
जस्तो राति 4 बजेकै समयमा तपाईँहरूलाई खबर आएको भनेको बिहान भएको मान्छे 7 बजे हो।
बिहान 7 बजे खबर आएको, 4 बजेको सो घटना हो।
4 बजे भेट्नु।
कसले देख्यो, कसरी खबर आयो सर?
घटनाको खबर चाहिँ उहाँको साथीसँगै काम गर्ने एकजना हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब मेरो साथीले यसरी आफ्नो श्रीमती र बच्चाहरू मार्यो भनेर खबर गरेपछि अनि पुलिस आइपुग्यो।
अनि जुन हत्या गर्ने
अभियुक्त फरार थियो कि कस्तो अवस्थामा?
यहीँ थियो हजुर,
अभियुक्तलाई घरबाटै पक्राउ गर्नुभएको?
घरमा अरू मान्छे थिएनन्
कोही थिएनन्। उसको आफ्नै घर हो, त्यहाँ उसले त्यो विभिन्न सामानहरू बेच्दो रहेछ,
उहाँले के काम गर्थे?
ए,
बनाएको हातको सामानहरू बेच्दो रहेछ। त्यही क्रममा उसको साथीलाई बिहान आउने बित्तिकै भनेपछि साथीले हामीलाई खबर गर्यो। यही देवीनगरको प्रहरीलाई खबर गरेपछि तुरन्त खबर भएर हामी सबैजना आइपुगेका छौँ।
जस्तो यसमा अरूको संलग्नता
ए भने उनी जेलमा गएर
अब
पनि देखिन्छ,
छुटेर
त्यो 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 अनि 4 बजे खबर आएन,
जस्तो बिहानै 4 बजे खबर आउनु भनेको।
4 बजे हत्या भयो, 7 बजे खबर आयो कि?
7:20 खबर आयो। 4 बजेको घटना उसको साथी आइसकेपछि साथीलाई उसले भन्यो, मैले यसो गरेँ भन्यो होला, त्यसअनुसार उसले हामीलाई खबर गर्यो।
त्यो हत्या गरेर जेलमा गएर छुटेर आएको भन्ने सुनिन्छ, हो कि होइन?
त्यस्तै पनि हामी अनुसन्धान गर्दैछौँ। त्यो प्रारम्भिक रूपमा त्यस्तै बुझिया छ, आफ्नै दाइको हत्या गरेको भन्ने पनि बुझिया छ। अब हामी अनुसन्धान गर्दैछौँ।
घटना बुधबार बिहान 4 बजेतिर भएको हो। सुरज केही वर्षअघि आम माफी पाएर जेलबाट छुटेको स्थानीयले बताएका छन्। यसअघि पनि सुरज हत्या अभियोगमा नै जेल गएको स्थानीयले बताएका छन्।
हाम्रो यहाँ अगाडि या पहिला पनि उसले अपराध गरेर दाइलाई मारेर ऊ जेलमा बसेको भन्छ 8-9 वर्ष होइन। बिहा गरेको हो, बिहा हामीले नि एटेन्ड गरेको हो, त्यही केटी हैछ अहिले थाहा पाउँदा होइन। बिहानै 7 बजीतिर आउनुभएको थियो, 7 बजे थिएन, 6:45 जति भएको थियो प्रहरी आउनुभएको थियो, के भएको रहेछ र भन्ने भयो। पछि हामी नि पूजासुजा आफ्नो काम नित्य काममा लाग्यौँ। पछि आउँदा त धेरै बेर धेरै प्रहरी आएपछि हामीले चाहिँ नि यसरी लयो, उसलाई लयो सुरुमा त हतकडी लयो, अर्को केटा पनि गयो, एउटा साथी थियो यहाँ। पछि उसले चाहिँ नि म त होइन भन्दै गएको थियो अरे। पछि अनि अर्को प्रहरीले यहाँ मान्छे मारेर 3जना, दुईवटा बच्चा र एउटा यस्तो छ भन्ने थाहा पाइयो होइन। उसको आचरण जेलबाट छुटेपछि ऊ धेरै राम्रो भएको थियो, यहाँ यस्तो दोकान गर्यो होइन, उसले हामीले पनि यहाँ हाम्रो टोलले पनि हामीले उसलाई एक्सेप्ट गऱ्यौँ राम्रोसँग, उसले राम्रो चाहचना देखाएको थियो होइन। त्यो सुरुमा त हामी डरायौँ, पछि चाहिँ राम्रो व्यवहार गरेको भएर सबैसँग राम्रोसँग बोल्ने नमस्ते गर्ने भएको, मसँग त एकदमै राम्रो थियो, झन् मसँग झन् नजिकै यहाँ राम्रो थियो उसको आचरण होइन। त्यही भएर हामीले उसलाई एउटा मौका दिनपर्छ भनेर सुध्रेर राम्रो व्यापार गरेको थियो उसले, राम्रो थियो सबै। तर अहिले चाहिँ नि अब यस्तो घटना गर्छ, उसले चाहिँ नि आत्मसमर्पण गरेछ होइन। अब के कारण थियो, अब त्यो केटी आउने हो, मैले देखेको हो, यति कुरा मलाई बाहेक अरू कसैलाई थाहा छैन होला यहाँ। त्यो केटी आउने, यिनीहरू बस्ने जाने, मास्क लगाउँथ्यो त्यो केटीले, मैले यताबाट देख्थेँ है, आउने जाने गरेको थियो। त्यही दिपा हो कि अर्को गर्लफ्रेन्ड हो, अब अर्को केटी हो त्यो मलाई थाहा भएन, तर आउने जाने चाहिँ नि गर्थ्यो है। त्यही कारणले अब के हो त्यो त्यति मलाई थाहा छ होइन। बच्चाहरू त्यो अर्को बच्चा हो उनको, उसको बुढा विदेश छ अरे, बच्चा चाहिँ नि उसको होइन है, बच्चा होइन।
बच्चाहरू अरू बेला देख्नु भएको थियो कि देख्नु भएको थियो?
देखिनँ मैले, अरू बेला पनि देखिनँ बच्चा लिएर आउँथेन है, त्यो मास्क लाउँथ्यो, बाइकमा चढेर जान्थे उनीहरू होइन, आउने जाने मैले देखेको हो, तर बच्चाहरू मैले देखिनँ।
पहिलाको श्रीमती
पहिलाको श्रीमती दिपा बस्याल भन्ने हो, उनको लभ म्यारेज हो।
ए पहिला चाहिँ डिभोर्स भएको
4 महिनामै उनीहरूको बिहा भएर डिभोर्स भयो, दाइलाई मारिहालेको 4 महिनामा, उसले पैसा लिएर डिभोर्स गरेर अब अर्को बिहा गरेको हो, त्यो थाहा छ मलाई होइन।
पहिलाको हत्या चाहिँ कसरी के छ पहिला दाइ
पहिलाको हत्या चाहिँ नि खै ऊ केटा अस्ट्रेलिया जाने भन्ने थियो, उसको दाई पनि यहीँ बसेको थिए होइन। तिनीहरूले हालसालै किनेको थिए कि यो घर, अनि ऊ चाहिँ नि अस्ट्रेलिया जाने यताउता भन्ने कुरा थियो। उसको गल्ला व्यापारी हो के अरे ऊ, एकदम राम्रो ठुलो राम्रो कमाएको हो त्यति बेला पनि गल्ला व्यापारी, त्यही पैसाको लोनमा के केमा नमिलेर मारेको हो भन्ने हामीले बुझेको थियौँ कि त्यति बेला पनि।
कि आमा माफी पाएर छुटेको भन्ने कुरा थियो?
त कसैले राम्रो आचरणले छुटेको हो समयभन्दा पहिला भन्थे, कसैले होइन पैसा खुलाएर हो भनेर भन्छन् होइन। के हो थाहा भएन। उसले यो घर बेच्ने भनेर धेरैसम्म गऱ्यो, बेचे नि हुन्थ्यो, हामीलाई यहाँ यस्तो मान्छे चाहिएको थिएन भनेको थियौँ, तर फेरि आफै बनाएर नाम लेखेर सुजन निवास राखेर आफै गरे। यो दोकान राख्दा पनि त्यही भने मलाई, दिदी के अरे अलि रमाइलो उज्यालो राम्रो होस् यो गाउँमा चहल पहल भनेर मैले यस्तो गर्न थालेँ भने ओपनिङ गरेँ, मोडाहरू राखेँ पहिला, पछि यस्तो यो जेलमा बनेको चिजहरू होला कि यो होइन, त्यस्तो गराएर बेचेँ। जे हाम्रो यो स्वीकारेको थियौँ उहाँलाई होइन, राम्रो आचरण थियो उहाँको है, तर उहाँ अलिकति मेन्टल डिस्टर्ब हो कि जस्तो थियो कि उनको व्यवहार पहिला पनि अहिले पनि।
अनि घरमा कोही हुनुहुन्न अरू परिवार सदस्यहरू?
नहुनुहुन्न, उहाँ आमा हुनुहुन्छ, बाबा बित्नुभयो, उहाँहरू प्रवास, उहाँको मेन घर, दाइ भाउजू, दुईवटा छोरी एउटा छोरा हो उहाँको ठुलो दाइको, अनि माइला बितिहाल्यो, यो कान्छो हो।
पछि दिन्छु।
हामीले पनि यस्तो
क्यामेरा त्यो साइड दिएपछि बिग्रिने क्या।